अन्य धेरै पेसा व्यावसायिक भइसके पनि विश्वकर्मा समुदायले सञ्चालन गर्दै आएको आरानले भने व्यवसायको रूप धारण गर्न सकेको छैन। धादिङबाट गोमा थापाको रिपोर्ट।
घरायसी प्रयोजनमा आउने हँसिया, कुटो कोदालो र खुकुरी लगायतका फलामका सामानहरू बनाउन र अर्जाप्न आरन लैजाने गरिन्छ। घरेलु हतियार, भाँडाकुँडा र कृषि औजारहरू वर्ष दिनसम्म अर्जापे बापत विश्वकर्मा समुदायले आफ्ना विष्ट मार्फत प्रति घरबाट एक थुन्से मकै, कोदो, आलु र भटमास प्राप्त गर्ने गर्दछन्। रुबी भ्यालीका विश्वकर्माहरूले पुर्ख्यौली रूपमै काम गर्दै आएको बालीघरे प्रथामा काम गर्दै आएकाहरूले प्रविधिको विकासलाई आरनलाई आधुनिक बनाउने र व्यावसायिक बनाउन अझै सकेका छैनन्। अझै पनि कतिपय आरन व्यवसायीहरू छालाबाट बनेको खलातीमै निर्भर रहेका छन्।
यसो मेसिनेरी सामानहरू पाइदिएदेखि त आफूले यति दुःख गर्नु पर्दैन। अनि यस्तो फलामहरूमा अब ह्यामर ठोकेर बल झिक्नु भन्दाखेरिमा त्यो मेसिनमा यसो पेल्नु पाइदिएदेखि जस्तो लाग्छ। है, बालबच्चा पाल्ने यताउता गर्नलाई त अब त्यही हो, यताको त्यही अन्न बालीहरू यसो नै कोदो मकै खुवाउने, बालबच्चा पठाउने, अनि ज्यालादारी गरेको पैसाले कापी कलम किन्ने पठाउने, त्यही त।
खलाती प्रयोग गरेर सञ्चालन गरिएका परम्परागत आरन व्यवसायमा परिश्रम र जनशक्ति बढी आवश्यक हुन्छ भने कोइलाको खपत पनि बढी हुने गर्दछ। वर्ष दिनभरि काम गरेर एक थुन्से मकै, कोदो जस्ता बाली ज्यालाको रूपमा लिइने बालीघरे प्रथाप्रति युवा पुस्ताको भने रुचि देखिँदैन। पुर्ख्यौली रूपमा सञ्चालन हुँदै आएको आरन व्यवसायलाई व्यावसायिक रूपमा सञ्चालन गर्न आधुनिक मेसिन तथा तालिमहरू आवश्यक देखिन्छ।
बन्चरो अर्जाप्दाखेरि धेरैजसो प्रायःमा रेती युज हुन्छ सर। र त्यो रेतीको लागि पनि हामीलाई सरकारबाट कुनै एउटा हाते ग्राइन्डर मेसिनहरू जस्तो तिनीहरू प्राप्त भएर तिनीहरू पाइएर अब काम गर्न पाए सहज राम्रो सजिलो हुन्थ्यो जस्तो लाग्छ। सरकारबाटै हामीलाई ग्राइन्डर मेसिन अनि ब्लेड तिनीहरू जस्तो प्राप्त भयो भने त्यो फलाम काट्ने बेलामा त हाम्रो यो यति गोल जाँदैन धेरै, त्योबाट नै हामीलाई अलिकति सजिलो भयो।
विकास र बजारीकरण हुन नसकेको रुबी भ्याली जस्तो जिल्लाको दुर्गम र हिमाली क्षेत्रमा परम्परागत खेती र आरन व्यवसायको अझै महत्त्व छ। सहरी क्षेत्रमा पनि आधुनिक हतियारको प्रयोग बढेपछि परम्परागत हतियारको महत्त्व घटेको छैन। त्यसैले पनि यस पेसालाई व्यवस्थित तथा व्यावसायिक बनाउन सके आरनले राम्रो व्यवसायको रूप लिन सक्छ, जसले कर्म गरेर खाने विश्वकर्मा समुदायलाई आफ्नो परम्परागत पेसाप्रति गर्वबोध हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।
सरकारले अनलाइन प्रणालीबाटै पासपोर्ट वितरण गर्ने तयारी थालेको छ। मेसिन रिडेबल पासपोर्ट MRP को वितरण प्रणालीलाई व्यवस्थित बनाउँदै सम्पूर्ण सेवाग्राहीलाई सहज बनाउन अनलाइन पासपोर्ट वितरण सुरु गर्न लागेको हो। यसका लागि राहदानी विभागले टेन्डर प्रक्रिया सुरु गरेको छ। शान्ता दनुवारको रिपोर्ट।
सरकारले राहदानी वितरणलाई सहज बनाउन अनलाइन पासपोर्ट।